नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत सम्वादलाई जोड्नको लागि यति बेला म गोकर्णमा रहेको विद्या व्यायाम इंग्लिस हाई स्कुलको यो प्राङ्गणमा रहेको छु र जहाँ आज एसईई उत्तीर्ण विद्यार्थीहरूलाई विशेष बधाई कार्यक्रम गरिँदैछ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ विद्या व्यायाम इंग्लिस हाई स्कुलका संस्थापक प्रिन्सिपल एवं काठमाडौँ प्याब्सनका अध्यक्ष हरिकृष्ण श्रेष्ठ सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। हरि सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब एसईई उत्तीर्ण विद्यार्थीहरूको बधाई कार्यक्रम चलिरहेको छ, यतिखेर हामी यहाँसँग कुराकानी गरिरहेका छौँ।
हजुर,
यो समयमा कस्तो महसुस गर्दै हुनुहुन्छ सर यहाँले?
होइन, एकदमै खुसी लागिरहेको छ। आफूले झन्डै झन्डै 13-14 वर्षसम्म निरन्तर रूपमा अध्यापन पेसामा लागेर जे ढङ्गले बच्चाहरूको एउटा अहिले सी परीक्षार्थीहरूको उज्जवल के अरे एउटा भविष्यको लागि उहाँहरूको हामीले जे खालको सिकाइको उपलब्धि जे ढङ्गले गरेको त्यो कुरा चाहिँ आज रिजल्टमा देख्न पाउँदाखेरि निकै नै खुसी लागेको छ। धेरै विद्यार्थीले आफ्नो मेहनतका साथ जे ढङ्गले परीक्षामा सहभागी भए आज 3.8 देखि सम्मका एउटा जिपिए ल्याउन सफल भएर विद्यार्थीहरूले जे नतिजा देखाएको छ त्यो चाहिँ म एकदमै खुसीको कुरा हो र एउटा प्रिन्सिपललाई त्योभन्दा खुसीको कुराहरू रहनै सक्दैन।
कसरी सम्मानित गर्दै हुनुहुन्छ विद्यार्थीहरूलाई?
आज हामीले विद्यार्थीहरूलाई विभिन्न खालको उहाँलाई प्रोत्साहन स्वरूप हामीले यो अहिलेको सी परीक्षा भनेको मात्र तिमीहरूको जिन्दगीको अन्तिम त्यो गन्तव्य होइन, योभन्दा पनि भोलिका दिनमा अझ पनि स्कुल लिभिङ सर्टिफिकेटहरूको लागि धेरै परीक्षाहरू आउनेछन्। भोलि एउटा असल नागरिक बन्न लागि धेरै खालका उच्च स्तरको शिक्षा ग्रहण गर्नुपर्ने आवश्यकता छ। यो कुरालाई बोध गराउने र हामीले उहाँले अहिलेसम्मको यो विद्यालयमा जे जति ढङ्गले चाहिँ अध्ययन गरेर प्राप्त गरेको उपलब्धिहरू छ त्यसलाई अन्तिम परीक्षाको रूपमा जुन सी परीक्षाको रूपमा हामी बुझ्छौँ अहिले नेपालको स्ट्रक्चरल प्रणाली अन्तर्गत त्यो हिसाबमा उहाँले जे ढङ्गले एउटा उपलब्धि हासिल गर्नुभएको छ त्यसलाई चाहिँ हामीले उहाँलाई सम्मान गर्ने, अझ ठुलो यस्तो खालको अध्ययन गरेपछि विद्यालय सम्मान गर्दछ, त्यो ढङ्गले के अरे बधाई ज्ञापनहरू कार्यक्रम गर्दो रहेछ, यसरी एउटा खुसियाली साट्ने अवसर पाउँदो रहेछ भनेर बोध गर्नको लागि हामी त्यो ढङ्गले विद्यार्थीहरूलाई सम्मान कार्यक्रम गर्न गइरहेछौँ।
अब आज कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नुभएको छ, को को आउनुभयो सर?
आज हामीले वास्तवमै चाहिँ विद्यालयको एउटा परम्परा के छ भने क्लास 10ले यो सी फेलिटेसन इन्डोर्स रूपमा गर्ने चलन चल्दै आएको छ। यसै सन्दर्भमा हामीले यो 2075 एकाडेमिक इयरमा क्लास 10मा अध्ययन गर्ने विद्यार्थीद्वारा आयोजित यो कार्यक्रम हो। यो चाहिँ इन्डोर्स खालको फेलिटेसन प्रोग्राम हो। हामी फेरि पनि भोलिका स्कुल आफै अर्गनाइज भएर भोलि प्यारेन्ट्स डेमा तमाम खालका विद्यार्थीलाई डाकेर फेरि पनि हामी त्यहाँ सम्मान गर्ने, बधाई ज्ञापन गर्ने र विभिन्न खालका शैक्षिक व्यक्तिहरू ल्याएर उहाँहरूको भोलि कसरी हामी अगाडि बढ्छ, कुन चाहिँ क्षेत्रमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरामा त्यस्ता विषयहरू पनि ल्याएर उहाँलाई हामीले स्कुलले नै कार्यक्रम अगाडि बढाउँछौँ। यो चाहिँ उहाँहरूकै हिजो लोवर ठाउँमा पढेका, लोवर क्लासहरूमा पढेका आज जो 10 क्लासमा अध्ययनरत हुनुहुन्छ ती भाइले आफ्नो दाईहरूलाई चाहिँ गरिने विदाई कार्यक्रमको रूपमा मात्रै यसलाई हामीले स्कुलले म्यानेज गरिदिएको कार्यक्रम मात्र भनेर बुझ्नुपर्छ।
विद्यार्थीहरूको लागि यी र यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ सर?
वास्तवमै विद्यार्थीहरूको लागि यस्तो कार्यक्रम एकदमै अत्यन्त धेरै खालको धेरैभन्दा धेरै कार्यक्रम गर्नु जरुरी छ, किनभने उहाँले यति मेहनत गरेर अगाडि बढाएको छ, उहाँलाई अलिकति प्रोत्साहन गर्यो भने मलाई लाग्छ यो अहिले जे खालको एउटा नागरिकहरूमा होइन अलिकति राष्ट्रप्रति गरी बोध नभइरहेको अवस्था, नितान्त व्यक्तिगत रूपमा लाइफ बिताउने अवस्था, होइन खालि विदेशी नै अवस्था, एसईई पास गर्ने, प्लस टू पास गर्ने बित्तिकै विदेशी नै मात्रै खालको कुराहरू जे छन् ती सबैलाई चाहिँ त्यो वास्तवमा वास्तविक धरातलमा बसेर चाहिँ सोचौँ, यो नेपाल आमालाई चाहिँ राम्रोसित ढङ्गले लिएर एकचोटि मनन गरौँ, यही देशमा के गर्न सकिन्छ, असल नागरिक बनेर यो देशमा के गर्न सकिन्छ भन्ने कार्यक्रम मार्फत उहाँलाई बोध गराउने र त्यही खालको फिलिङ गराउने, राष्ट्रप्रति समृद्ध हुनको लागि आवश्यक छ भन्ने कुरामा फिलिङ गराउनको लागि यस्तो कार्यक्रम चाहिँ निरन्तर रूपमा गरिरहेका छौँ र गर्नुपर्छ जस्तो हामीलाई लागेको छ।
जो एसईई उत्तीर्ण विद्यार्थीहरू हुनुहुन्छ, भोलिका दिनहरूमा विषय छनौट अथवा कलेज छनौटमा उहाँहरूको क्युरियोसिटी बढ्दो छ, चासो यतातिर पनि छ सर।
हजुर हजुर
अब यहाँ एउटा लामो समयदेखि शिक्षा क्षेत्रमै आबद्ध रहेको एउटा व्यक्तित्वको हिसाबले यहाँको अनुभवले के भन्छ सर?
हजुर। अनि वास्तवमै सी परीक्षा हिजो जुन एसएलसीको रूपमा हामी बुझ्थ्यौँ र आज सी परीक्षाको रूपमा हामीले एसईको रूपमा हामीले बुझेका छौँ। अनुभव के हो, अनुभव भन्दा पनि के हो भने बच्चाहरूमा एक किसिमको एसईई परीक्षा पास गर्ने बित्तिकै अथवा एसएलसी पास गर्ने बित्तिकै अलिकति होइन अब हामी कलेज पढ्ने भयौँ, होइन अलिकति अब हामी अलिक ठुलै मान्छे भयौँ, अब स्कुल लेभलको एक्जाम हामीले सम्पन्न गऱ्यौँ, अब हामी विश्वविद्यालय तहको क्लासहरू पढ्छौँ भन्ने खालको कुरा जे खालको थियो त्यसलाई चाहिँ सही गन्तव्यमा सही ट्र्याकका साथै बुझाउन सकेन भने फेरि पनि उनीहरूको एउटा मनभित्र भोलि त्यो कुठाघात हुन सक्ने, त्यो हामीले सही ढङ्गले त्यसलाई ट्र्याकिङ नगर्दाखेरि, सही ढङ्गले नबुझाउँदाखेरि चाहिँ फेरि पनि भोलि बच्चाहरूको इच्छा आकाङ्क्षा अनुसार चाहिँ भोलि सब्जेक्ट छान्न नपाउने अवस्था हुनसक्छ। तर हामीले चाहिँ एकदमै सचेत रहेर विद्यार्थीहरू सी परीक्षामा के रिजल्ट आउनुभन्दा अगाडि नै हामीले ओरिएन्टेसन क्लासहरू पनि चलाउने गर्छौँ। किनभने सबै विद्यार्थीलाई डाकेर, विषय विशेषज्ञहरू डाकेर हामीले चाहिँ भोलि 11 12 कस्तो खालको सब्जेक्टहरू छान्ने हो, कस्तो खालको कलेजहरू चाहिँ छान्ने हो, कस्तो खालको स्कुलहरू चाहिँ छान्ने हो भन्ने कुरामा चाहिँ उहाँलाई सबै खालका कलेजको ब्याकग्राउन्ड, कलेजको हिस्टोरिकल ब्याकग्राउन्ड र त्यहाँ प्राप्त गरेका नतिजा र उनीहरूले प्राप्त त्यो स्कुल र कलेजहरूले प्राप्त गरेको नतिजाको आधारमा र विभिन्न कार्यक्रमको माध्यमबाट यो कलेज ठिक, यो कलेजमा र यो स्कुलमा पढ्दाखेरि चाहिँ अझ राम्रो हुन्छ भन्ने कुरा उहाँलाई चाहिँ अलिकति हामीले गाइडलाइन्स दिएको सन्दर्भ छ, जसले गर्दा उनीहरूले चाहिँ राम्रो ढङ्गले कलेज, राम्रो कलेजमा पढ्नको लागि मौका मिलोस् भनेर हामीले त्यो ढङ्गले वातावरण बनाइरहेको सन्दर्भ छ।
अब निजी विद्यालयहरूको सङ्गठन, ठुलो सङ्गठन अथवा जेठो सङ्गठन पनि भनौँ, काठमाडौँ प्याब्सनको यहाँ अध्यक्ष हुनुहुन्छ। काठमाडौँको समग्र एसईई रिजल्टलाई हेर्दाखेरि कस्तो पाइरहनु भएको छ, कस्तो रह्यो सर यस वर्षको एसईई को नतिजा सर?
हजुर, होइन, यसपालि विगतको नतिजाभन्दा पहिलो चरणमा जे खालको एउटा अहिले नयाँ अभ्यासका साथ हामीले होइन प्रादेशिक सरकारले चाहिँ गर्नुपर्ने कुरालाई चाहिँ सङ्क्रमणकालीन रूपमा चाहिँ नेसनल एजुकेसन बोर्डले नै यसपालिको 10 क्लास एसईई एक्जामिनेसन लिएको अवस्था छ। र अहिले काठमाडौँमा जुन ढङ्गले रिजल्ट, अब हामी काठमाडौँ बसिरहँदाखेरि देशव्यापी रूपमा यो रिजल्टले चाहिँ प्रभाव पार्ने काम त रह्यो। कहीँ कहीँ हामीले के अरे खराब कुराहरू पनि हामीले सुन्यौँ, कहीँ कहीँ एक्सिडेन्टली घटनाहरू पनि सुन्यौँ कि यसपालिको परीक्षामा सरकारबाट अलिकति परीक्षा नियन्त्रण कार्यालयबाट अलिकति गल्ती गरेको होइन, विभिन्न प्राविधिक त्रुटिका कारणले गर्दाखेरि जे खालको बच्चाहरूमा एउटा नतिजा भनेको एउटा एक्जामको एकचोटि नतिजा हेर्नुपर्ने, एकचोटि नतिजा बुझ्नुपर्ने ठाउँमा दोस्रो करेक्सन भएर जुन नतिजा यो दुःखद पक्ष छ, यद्यपि त्यो दुःखद पक्ष हुँदाहुँदा पनि सम्बन्धित निकायले त्यसलाई समयभित्रै सच्याएको अवस्था छ। र काठमाडौँमा अधिकांश विद्यालयहरू हामी जो निजी विद्यालयमा अध्ययनरत छन् प्याब्सन अन्तर्गत सबै मेम्बर स्कुलहरूमा सबैबाट चाहिँ धेरैभन्दा धेरै के अरे विद्यार्थीले जिपिए 4 होइन कम्तीमा पनि 3 not less than 3 GPA ल्याएर चाहिँ उत्तीर्ण गरिरहेको हामीले समाचार सुनेका छौँ, हामीले त्यो इन्फर्मेसन पाइरहेका छौँ। म यही अवसरमा काठमाडौँ जिल्ला अन्तर्गत रहेका सम्पूर्ण संस्थागत विद्यालय सँगसँगै सामुदायिक विद्यालयबाट पनि जुन ढङ्गले एउटा उत्कृष्ट नतिजा ल्याएर विद्यार्थीले सफल हुन सफल भएको छ, तमाम विद्यार्थीहरू, अभिभावकहरू र त्यहाँका शिक्षक साथीहरू, प्रिन्सिपल, म्यानेजर सबै साथीहरूलाई चाहिँ म हार्दिक आभार प्रकट पनि गर्न चाहन्छु।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
हजुर सर, अनि वास्तवमै हामी अहिले विद्या व्यायाम स्कुलको यो प्राङ्गणमा तपाईँले जे ढङ्गले यहाँ देखिरहनु भएको छ, हामीले बच्चाहरूको यो 11 क्लासमा अब कसरी पढ्ने हो भन्ने कुरामा अलिकति ओरिएन्टेसन पनि होस् र उहाँले अलिकति हिजो हामीले केही जाँच चाहिँ दियौँ, परिश्रम गरेर जाँच दियौँ, तर स्कुलले सम्झेन कि भन्ने कुरामा होला भन्ने कुरामा हामीले समयभित्र छिटै समयमा चाहिँ उहाँले सम्मान गर्ने कार्यक्रम अगाडि बढाएको छ भने भोलि यो विद्यार्थीहरूको उज्जवल भविष्यलाई हामी भोलिका दिनमा पनि त्यस्तै खालको क्रियाकलापहरू निरन्तर सम्पर्कमा रहन्छौँ, उहाँहरूको अभिभावकसँग निरन्तर सम्पर्कमा रहन्छौँ। किनभने यहाँ अब सीए एक्जामिनेसन दिइसकेपछि यो हाम्रो विद्यार्थीबाट जिम्मेवारीबाट मुक्त भयो भन्ने कुरा हामी त्यस्तो लिँदैनौँ। सम्पूर्ण विद्यार्थीको भोलिको उच्चतम शिक्षा पढ्न इच्छा भएसम्म हामी त्यस्तो खालको वातावरण बनाइरहनेछौँ, किपिङ टचमा रहिरहनेछौँ। र हाम्रो विद्यालयले तमाम यो क्षेत्रमा जसरी अहिले 33 वर्ष भइसकेको छ, 20औँ एउटा एसईई परीक्षामा यसलाई अगाडि बढाएको छ भने भोलिका दिनमा हामी स्कुलको एउटा नयाँ सोच अनुसार, नयाँ व्यवस्था अनुसार हामीले यो क्षेत्रमा नयाँ शिक्षा प्रणाली अगाडि बढाउनको लागि हामी ब्याचलर लेभलसम्मको क्लास अगाडि बढाउन खोजिरहेका छौँ भने नर्सरीदेखि कम्प्लिटली 3 क्लाससम्म चाहिँ मन्टेसरी विधिबाट छुट्टै हामीले बिल्डिङ लिएर अगाडि बढेको सम्बन्ध छ। र भोलि यो पुरी क्षेत्र चाबरोभन्दा यता महानगरको भन्दा यताको पुरी क्षेत्रमै हिजो जुन ढङ्गले विद्या व्यायाम स्कुल नम्बर 1 स्कुलको रूपमा गनिन्थ्यो यो क्षेत्रमा भने आज भोलि यो नम्बर 1लाई एकदमै भोलि पनि त्यो कायम गर्नको लागि हामी त्यस्तै ढङ्गले क्रियाशील भइरहेका छौँ। र हाम्रो सम्पूर्ण शिक्षक साथीहरू, यो ठाउँमा काम गर्ने साथीहरूले त्यही ढङ्गले नयाँ जोस र साथ अगाडि बढिरहेको सन्दर्भ छ। म सबै यो क्षेत्रका शिक्षाविदहरू, समाजसेवी, सम्पूर्ण अभिभावकलाई चाहिँ अब तपाईँका सम्पूर्ण के अरे बालबच्चाहरू जो इन्ट्रेस्ट हुन्छ तपाईँहरूले यदि विद्या व्यायामलाई सम्झेर ल्याइदिनु भने एउटा असल नागरिक उत्पादन गरेर तपाईँलाई हामी दिन्छौँ भन्ने प्रण गर्न चाहन्छु र यही नै शुभकामना तपाईँ बिचमा राख्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद, welcome. हस्, धन्यवाद।
हस्, thank you sir, thank you sir.
हस्।
KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ गोकर्णमा रहेको विद्या व्यायाम इंग्लिस हाई स्कुलको यो प्राङ्गणमा रहेर जो एसईई उत्तीर्ण विद्यार्थीहरूको सम्मान तथा बधाई कार्यक्रम रहेको थियो। सो कुरालाई केन्द्रित गर्नको लागि हरिकृष्ण सरसँगको कुराकानीलाई यहाँहरूको बिचमा जोड्यौँ र अबको लागि पनि केटिएम खबर डट कमको टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।